नमस्ते प्रियहरू हो, आज फेरि तपाईँहरूको सामने एउटा सानो म्यासेज लिएर आएको छु है। यो चाहिँ तपाईँहरूसँग म सेयर गर्न चाहन्छु घरको पारिवारिक कुराहरू है। अनि के भन्दै अब हामी परिवारमा म तपाईँहरूलाई आफ्नो परिवारको बारेमा सेयर गर्न चाहन्छु, किनकि परिवारको कहानीहरू सबैको एउटै हुन्छ, यो चाहिँ मलाई लाग्छ है। अब जस्तो मेरो घरमा जस्तो माहौल छ तपाईँहरूको पनि सेम हो, किनभने हामी मान्छे हो नि त है। हामी मान्छे भएकोले गर्दा हामी कोही एलियनहरू होइन नि त होइन। हामी कहाँनिर के अरे अरू देशहरूबाट आएको, ग्रहहरूबाट आएको होइन। अनि म चाहिँ यो विश्वास गर्छु, मलाई घटेको घटना तपाईँहरूलाई पनि घटेको हुन्छ, मेरो परिवारमा घटेको घटना तपाईँहरूलाई पनि घटेको हुनसक्छ, अलिकति 19 र 20 चाहिँ हुनसक्छ है। अनि यो विषयमा म तपाईँहरूलाई यो भन्न चाहन्छु, म यीशुलाई विश्वास गर्छु है। तपाईँहरूलाई म यीशुको माध्यमबाट तपाईँहरूलाई यो मेसेज दिन चाहन्छु कि यीशुमा शान्ति छ। शान्ति चाहिँ किन भने अब तपाईँहरूले हुन त तपाईँहरू जसले मलाई भिडियो हेरिराख्नु भएको छ, यो भिडियो तपाईँहरूले किन भन्नुहुन्छ भने अब क्रिस्चियनहरूको त यहाँ संसारमा कमी छैन है, बहुत छ के अरे क्रिस्चियनहरू। अनि तपाईँहरूले हुनसक्छ उनीहरूलाई हेरेर तपाईँहरूको मन खिन्न भएको होला, किनकि उनीहरू त्यो बाइबलमा भनेको जस्तो हुँदैन। तर तपाईँहरूले मान्छेलाई पर्फेक्ट चाहिँ कहिले पनि देख्नु हुँदैन। म तपाईँहरूलाई यो मेसेज भन्न चाहन्छु, किनकि अहिले माहौल यस्तो छ है, आज हामीले कहाँनिर सहायता पाउने, कहाँनिर आज हामीले शान्ति पाउने, कहाँ हामीले आनन्द पाउने भनेर हामीले खोज्यौँ भने संसारमा चाहिँ तपाईँले संसारभरि चाहिँ क्षणभरको कुराहरू मात्रै पाउनुहुन्छ है। अनि म यो भन्दिनँ कि यीशुमा म्याजिक छ, यीशुमा जादु छ, अनि यीशुलाई विश्वास गर्नुहोस् अनि तपाईँको यो चुट्की बजाएर चाहिँ स्याट्टै तपाईँको सल्भ हुन्छ भन्ने कुरो होइन। तर सत्य कुरो के हो? सत्य त टाइम लाग्छ नि त होइन, सत्यलाई बुझ्नु, सत्यलाई जे पनि कुरो सर्टकटमा हुने कुराहरू राम्रो हुँदैन। अनि म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि तपाईँको अडोसी पडोसी आफ्नो परिवारमा रिलेटिभहरू कोही यीशुलाई विश्वास गर्ने छ भने उनीहरूसँग तपाईँहरूले अलिकति इन्ट्रेस्ट दिएर सोध्नुहोस् है, के रहेछ कसो रहेछ भनेर। किनकि आज हामीले यो श्राप भन्ने कुरोहरू छ है। तपाईँहरूलाई म यो मेसेज दिन चाहन्छु कि आज मलाई पनि कसैले नै सुनाएरै म आज विश्वास गरेको छु होइन, तर फट्टै मैले पनि विश्वास त गरिनँ। अनि तपाईँहरूलाई म यो उत्साह गर्न चाहन्छु, तपाईँहरूले पनि कसैको व्यवहार नराम्रो, क्रिस्चियनको व्यवहार नराम्रो देखेर यीशुलाई नै तपाईँहरूले इन्कार नगर्नुहोस् है। तपाईँहरूले बुझ्नुहोस्, गहिराइमा जानुहोस्, के रहेछ कसो रहेछ भनेर है। अनि त्यहाँ बुझ्नु तपाईँहरूले इच्छा गर्नुहोस्, तपाईँहरूले भेटाउनुहुन्छ। अनि यीशुमा चाहिँ हाम्रो पापहरू जुन हाम्रो श्राप हुन्छ नि बाउ बाजेको, जो अब म भलो छु भने, म असल छु भने, तर अब तपाईँ डक्टरकोमा जानुभयो भने डक्टरले भन्छ तपाईँलाई जन्डिस छ भने, तपाईँको नानीलाई जन्डिस भएको छ भने उनीहरूले सोध्छ, तिम्रो बाउ बाजेहरूलाई, तिम्रो बोजूहरूलाई थियो जन्डिस भनेर सोध्छ। किन भनेको? त्यो चाहिँ श्रापको कुरोहरू हो त्यो। अनि त्यो श्राप चाहिँ आज हामीले कसरी छुटकारा पाउने? अनि यो तपाईँहरूले चाहिँ एउटै चिजमा पाउनुहुन्छ, त्यो चाहिँ हो प्रभु यीशु मसीह। यीशु प्रभु चाहिँ आज हाम्रो निम्ति क्रुसमा मर्नुभयो है। अनि उहाँको रगतद्वारा चाहिँ हाम्रो पापहरू चाहिँ, श्रापहरू चाहिँ क्षमा हुन्छ भन्ने शास्त्रले बताएको छ। अनि म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु, तपाईँहरूले के अरे अलिकति तपाईँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने तपाईँहरूले भेट्नुहुनेछ है। अनि तपाईँहरूलाई म यही के अरे उत्साह गर्न चाहन्छु, तपाईँहरूले पनि इन्ट्रेस्ट गर्नुहोस्। तपाईँहरूलाई पनि संसारलाई प्रेम गर्नुभएको छ प्रभु यीशुले है, संसारलाई प्रेम गर्नुभयो, उहाँ संसारको निम्ति मर्नुभयो, अनि उहाँ 3 दिन बाद फेरि बौडी उठ्नुभयो। इतिहास गवाह छ है, बाइबल धर्मशास्त्र गवाह छ। आज त्यहाँ त्यो अनुसार चाहिँ आज हामीले खोज्यो भने भेटाउँछौँ होइन। अनि तपाईँहरूलाई म यही उत्साह गर्न चाहन्छु, तपाईँहरूले यीशुलाई विश्वास गर्नुहोस् अनि उहाँको प्रेमलाई बुझ्नुहोस्, अनि म जस्तै तपाईँहरूले आनन्द पाउनुहोस् भन्ने यो तपाईँहरूलाई मेरो तर्फबाट सानो मेसेज छ। हवस्, धन्यवाद, नमस्ते।